सम्पूर्ण सर मिसहरूमा नमस्कार। म आज तपाईहरु समक्ष अन्तर्राष्ट्रिय दिवसहरू कसरी सम्झिने त, यसलाई कसरी सजिलै तरिकाले सम्झिन सकिन्छ र यसलाई एकदेखि दुईचोटि पढ्दा नै हामीले धेरै समयका लागि सम्झिराख्न सक्छौँ। ल अब हामी सुरु गरौँ त, यसलाई कसरी सजिलै सम्झिन सकिन्छ त। यहाँ तपाईले हेर्न सक्नुहुन्छ जनवरी पहिलो महिना जनवरीको यो बिचमा नव भन्ने शब्द रहेको छ र यो जनवरीलाई तपाईले नव भनेर सम्झिनु होला। जनवरीको बिचमा के रहेको छ? नव शब्द रहेको छ। त्यो नवलाई झिकेर मैले जनवरीलाई नव अर्थात् नयाँ भन्ने मानेको छु, नयाँ भनेर मानेको छु। अब यहाँ हेर्नु त, भन्सार नव 26 जनाले तिर्यो। भन्सार कतिजनाले तिर्यो अरे? नव 26 जनाले तिर्यो। यसको मतलब के भयो भने नव 26 भनेको जनवरी 26मा के त भन्सार दिवस रहेको छ। त्यस्तै अर्को रहेको छ कुष्ठरोगी नव 31 तिमी। कुष्ठरोगी नव 31 तिमी भनेको नव 31 भनेको जनवरी 31। कुष्ठरोगी भनेपछि विश्व कुष्ठरोग दिवस भनेपछि जनवरी 31 मा मनाउने गरिन्छ। त्यस्तै अर्को रहेको छ फेब्रुअरी महिनाका दिवसहरू। अझै यहाँ तपाईले फेब्रुअरीलाई फेभरेट भनेर सम्झिनु होला। फेब्रुअरीलाई के त फेभरेट। यहाँ हेर्नु त, क्यान्सर दुई चार जनामा पनि सर्दैन। यहाँ क्यान्सर के हुन्छ त दुई चार जनामा पनि सर्दैन। दुई चार भनेपछि फेब्रुअरीलाई 2 मान्नु, 4 भनेपछि 4 तारिकको फेब्रुअरी 4 मा के गरिन्छ त विश्व क्यान्सर दिवस मनाइन्छ। क्यान्सर के हुन्छ अरे दुई चार जनामा पनि सर्दैन, हामी सबैलाई थाहा नै छ, हो कि होइन? क्यान्सर के हुन्छ त दुई चार जनामा पनि सर्दैन। त्यही भएर यहाँ के त फेब्रुअरी 4, 2 4 भनेको फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। अब अर्को रहेको छ रेडियो तेरो फेभरेट हो। रेडियो तेरो के हो त? हामी साथीलाई भन्छौँ नि रेडियो तेरो फेभरेट हो। रेडियो तेरो फेभरेट हो भनेपछि तेरो फेभरेट भनेपछि 13 फेब्रुअरीलाई सम्झिनु होला। तेरो फेभरेटलाई के त 13 फेब्रुअरी भनेर सम्झिनु होला। रेडियो भनेपछि विश्व रेडियो दिवस हामी कहिले मनाउँछौँ त? रेडियो तेरो फेभरेट हो भनेपछि फेब्रुअरी 13 मा हामी के गर्छौँ? विश्व रेडियो दिवस मनाउने गरिन्छौँ। अर्को रहेको छ मातृभाषा एकैवटा फेभरेट हुन्छ सबैको, हो कि होइन? मातृभाषा के हुन्छ त एकैवटा फेभरेट हुन्छ सबैको, सबैको एउटै हुन्छ नि त फेभरेट भनेपछि एकैवटा हुन्छ नि त। एकै भनेपछि 21लाई सम्झिनु होला। एकै भनेपछि के त 21लाई सम्झिनु होला। मातृभाषा एकैवटा फेभरेट हुन्छ सबैको भनेपछि एकैवटा के त फेभरेट 21 फेब्रुअरी भनेर सम्झिनु होला। एकैवटा फेभरेट भनेपछि 21 फेब्रुअरी के त मातृभाषा। मातृभाषा के हुन्छ त एकैवटा फेभरेट हुन्छ भने विश्व मातृभाषा दिवस कहिले मनाइन्छ त 21 फेब्रुअरीमा मनाउने गरिन्छ। र थप यहाँ तीनवटा दिवसहरू रहेका छन् जसलाई मैले एउटा सूत्रबद्ध रूपमा प्रस्तुत गरेको छु यहाँ, जुन एकदमै सजिलो छ र सम्झिन पनि एकदमै राम्रो छ। विश्व सिमसार दिवस जुन 2 फेब्रुअरी मनाउने गरिन्छ। अर्को सुरक्षित इन्टरनेट दिवस जुन 9 फेब्रुअरी मनाउने गरिन्छ र सामाजिक न्याय दिवस जुन के त 20 फेब्रुअरी मनाउने गरिन्छ। त अब यहाँ यसलाई कसरी सम्झिने त विश्व सिमसार दिवसलाई, सुरक्षित इन्टरनेट दिवसलाई र सामाजिक न्याय दिवसलाई? यहाँ सम्झिने सूत्र यस प्रकार रहेको छ, एकदम ध्यान दिएर सुनिदिनु होला। मैले मेरा दुई फेभरेट सिम सार्दा पनि, मैले मेरा दुई फेभरेट सिम सार्दा पनि न त सुरक्षित इन्टरनेट पाएँ न त विश्वासिलो सामाजिक न्याय पाएँ। के त मैले मेरा दुई फेभरेट सिमहरू हैन त, मैले मेरा दुई फेभरेट सिम सार्दा पनि न त सुरक्षित इन्टरनेट पाएँ न त विश्वासिलो सामाजिक न्याय पाएँ। विश्वासिलो सामाजिक न्याय यहाँ के छ त मैले मेरा दुई फेभरेट सिम सार्दा भनेपछि दुई फेभरेट सिम सार्दा भनेको सिमसार दिवस कहिले मनाइन्छ त 2 फेब्रुअरीमा। सिम सार्दा पनि के गरी त मैले न त सुरक्षित इन्टरनेट पाएँ। 9 फेब्रुअरीमा के गरिन्छ त सुरक्षित इन्टरनेट दिवस मनाउने गरिन्छ। र न त विश्वासिलो सामाजिक न्याय पाए। विश्वासिलो सामाजिक न्याय पाए भनेको 20 फेब्रुअरीमा के गरिन्छ त? सामाजिक न्याय दिवस मनाउने गरिन्छ। यसरी यहाँ जनवरी र फेब्रुअरी महिनाका सम्पूर्ण दिवसहरूलाई तपाईहरूले सजिलै तरिकाले सम्झिन सक्नुहुनेछ भन्ने आशा राखेको छु र लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर साथ दिनुहुनेछ भन्ने पनि आशा राखेको छु। तपाईहरूको यो कमेन्ट अर्थात् प्रतिक्रियाले मलाई थप भिडियो बनाउनको लागि ऊर्जा मिल्नेछ। हस्, धन्यवाद।